हर्क साम्पाङलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ छैन।
हो।
देशलाई माया गर्ने व्यक्तिलाई भोट दिनुहोस्। विदेशी ऋण ल्याएर मात्रै होइन, स्वदेशमा हाम्रो जे छ त्यसैबाट हामी उठ्नुपर्छ भन्ने व्यक्तिलाई भोट दिनुहोस्। हर्क साम्पाङलाई नदिए पनि हुन्छ। त्यस्तो उम्मेदवार कोही छ भने त्यसैलाई भोट दिनुहोस्। यदि कोही पाउनु भएन भने हर्क साम्पाङलाई भोट दिनुहोस्। अब बर्बादी गर्ने समय तपाईँको। राष्ट्र प्रेम, देशप्रतिको प्रेम कोही नभेटाएकोले गर्दाखेरि मैले हर्क साम्पाङलाई साथ दिएको हो। यो साथ उहाँले टुटाए पनि मबाट टुट्ने छैन।
भनेपछि तपाईँको यो साथ आजीवन अब रहिरहनेछ, सही काम गर्ने।
आजीवन रहनेछ। साम्पाङले मलाई छोड्नु होला, तर म हर्क साम्पाङलाई छोड्दिनँ। म छोड्दिनँ हर्क साम्पाङलाई।
उहाँको
त्यति माया लाग्छ कि विरोध पनि म गर्छु, विरोध गर्ने मात्रै होइन। मेरो त के थियो भने विरोध गर्ने प्लस श्रमदान गर्ने, विरोध गर्ने हर्क साम्पाङलाई ठोक्ने, फेरि त्यहीँ गरेर काममा चाहिँ जोतिने। यो विरोधलाई उहाँले स्वीकार्नु। मकै खाएर पनि हिजो एमाले सघाएकै हो, अब एमाले देखाइदियो। तर हाम्रो हर्क साम्पाङले अब गर्छ भन्ने आश छ। किनभनेदेखि छेत्री बाहुन जस्तो अलिकति राई लिम्बू हुँदैन, गर्छ भने चाहिँ गर्छ। सम्म खुसी लाग्छ कि हिजो तिनै साथीहरूले मेरो विरुद्धमा बोलिरहँदाखेरि आज ज्येष्ठ नागरिक चौतारी बनाउँदा, कुनै ठाउँमा वाल लाउँदाखेरि, कुनै ठाउँमा कार्यक्रम गर्दाखेरि उहाँहरूले लुकी लुकी मलाई पैसा दिनु। जातिवादी खास गरेर छेत्री बाहुनले लागेको हो, त्यस समुदायभित्रको म पनि हुँ। जातिवादीको सोच चाहिँ हामीमा छ, हामी छेत्री बाहुनमा छ। किनभने त्यो राईले खोलेको पार्टी हो, त्यहाँ जानु हुँदैन भन्ने मानसिकता बोक्नु नै जातिवादी हो।
हो।
हर्क साम्पाङ जातिवादी होइन। यहाँनिर आज पनि छेत्री बाहुनहरू आएर म पनि श्रम पार्टीमा केही गर्न चाहन्छु भन्यो भने हर्क साम्पाङले राई लिम्बूलाई पछाडि सारेर पनि लु तपाईँको हाम्रो बरा क्षेत्रवासीहरूलाई प्रत्येक घर घरमा गएर हाम्रो हर्क साम्पाङको नीति, हाम्रो हर्क साम्पाङको सिद्धान्त के हो भन्ने कुरो प्रचारको निम्ति उहाँहरूलाई बुझाउँदै यो म बाँड्न गइरहेको छु।
हजुर हजुर। भनेपछि बृहत रूपमा तपाईँहरूले अहिले उता पनि श्रम गरिराख्नु भएको छ।
हजुर, हाम्रो त कस्तो छ भने अहिले तत्काल चाहिँ हामीले ज्येष्ठ नागरिक चौतारी बनाइरहेका छौँ। एउटा साबिक भरुल गाविसमा बुढापाका एक ठाउँ बसेर गफ गर्ने थलो थिएन, आजसम्म बनेको थिएन।
हजुर हजुर।
र कालिम्पोङको मुटुमै एउटा सानसानो ठाउँ भेटाएँ। त्यो एउटा खोलाको साइडमा वाल पनि लगाएको थिएन, त्यो वाल पनि लगाइयो।
हजुर हजुर।
त्यो वाल उठाएर लगभग 40-50 जना बुढापाका बस्ने एउटा ज्येष्ठ नागरिक चौतारी बनाउन हामी धमाधम छौँ। अहिले पनि त्यहाँ काम हुँदैछ। अब एकछिनमा गएर म त्यहाँको व्यवस्थापन मिलाउनु पर्नेछ। यो दैनिक, हजुर, दैनिक यो हामीले श्रमदान गरेर लगभग 16-17 दिन खटेर हामीले बनाउँदैछौँ, बन्ने क्रममा छ।
आज यो माइक, हजुर, माइक पनि तपाईँको हातमा देखिरहेको छु होइन?
हजुर, यो मेरो अर्को लाइसेन्स हो।
ए लाइसेन्स
यो त एउटा श्रम संस्कृति पार्टीले दिने लाइसेन्स बेल्चा गैँतीहरू मैले पाएँ, 2 वर्ष अगाडि पाएँ। मेरो प्रमोसन हुँदैछ,
हो हो। भनेपछि तपाईँको प्रमोसन हुँदैछ होइन?
एकदम प्रमोसन हुँदैछ।
कतिपय त फेरि
हामीले तल जगदेखि हामीले उठ्नुपर्ने हुन्छ।
हो
मैले बेल्चा र गैँती लाइसेन्स लिइसकेपछि अलिकति सायद उहाँले मेरो काम देख्नुभयो होला, उहाँले सबैको भिडियो हेर्न भ्याउनुहुन्छ र त्यो कामको कदर गर्दै आज मैले यो अर्को लाइसेन्स मैले पाएको।
हो अर्को लाइसेन्स पाउनुभयो तपाईँले होइन?
एकदम ठुलो जिम्मेवारी
तपाईँले पहिले पनि भन्नुभएको थियो यदि श्रमको लाइसेन्स चाहिँ चाहियो भने हर्क साम्पाङसँग लिनु अथवा धरान आएर लिनु भन्नुभएको थियो तपाईँले होइन?
हो। धरानमा आएर लिनु, धरान आएर लिनुपर्छ। हजुर, लाइसेन्स पाम्न गुरु भन्ने कविता लेख्ने मैले।
आज तपाईँले हो, तपाईँले कविता मार्फत पनि भन्नुभएको थियो है।
हजुर,
कतिको साथ सपोर्ट पाइराख्नु भएको छ अहिले पछिल्लो समयमा तपाईँले बराह क्षेत्र नगरपालिकामा चाहिँ होइन, एउटा श्रम संस्कृतिमा त तपाईँ त अब आबद्ध भइसक्नु भएको छ, कतिको यहाँले साथ पाइराख्नु भएको छ जनताहरूबाट?
मैले खास अहिले हाम्रो बरा क्षेत्रमा चाहिँ धरानमा जतिको बुझ्ने मान्छे हुनुहुन्न, अलिक गाउँ लेभलै हो।
हो
त्यो भएर अलिकति बुझाउन मैले सकिनँ कि न उहाँहरूले नबुझ्नु भएको हो कि म आफै दोधारमा छु। र कस्तो छ भने जसले बुझ्नु भएको छ उहाँहरू पार्टीमा आबद्ध हुनुहुन्छ कि काङ्ग्रेस, एमाले, रासोपा, माओवादी भन्ने माओवादी त छैन, अरू नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, त्यतापट्टि आबद्ध हुनुहुन्छ।
हो हो
उहाँहरू खुलेर लाग्नु भएको छैन, तर भित्री सपोर्ट र साथ मैले पाएको छु। मलाई यतिसम्म खुसी लाग्छ कि हिजो तिनै साथीहरूले मेरो विरुद्धमा बोलिरहँदाखेरि आज ज्येष्ठ नागरिक चौतारी बनाउँदा, कुनै ठाउँमा वाल लाउँदाखेरि, कुनै ठाउँमा कार्यक्रम गर्दाखेरि उहाँहरूले लुकी लुकी मलाई पैसा दिनुहुन्छ।
भनेपछि एउटा राम्रो कामको लागि
एकदम राम्रो कामको लागि उहाँले सहयोग दिनुहुन्छ, 5,000 10,000 पैसा दिनुभएको छ, त्यो एउटा खुसीको पक्ष हो। मेरो नाम चाहिँ नबताइदिनु है भन्नुहुन्छ। म चाहिँ फेरि कस्तो मान्छे भने नाम र रकम उल्लेख नगरिकन पैसा लिन्न,
हो हो, यो श्रम संस्कृतिको सिद्धान्त हो।
यो सिद्धान्त हो। हामीलाई नाम पनि चाहियो, रकम कति त्यो पनि चाहियो। हामी मिडिया मार्फत हामी पैसा लिन्छौँ, मिडिया मार्फत हामी खर्च गर्छौँ।
हो
पारदर्शीमा हामी एक नम्बर बन्छौँ। हामीलाई झुक्क्याएर ठगेर त्यो पैसा लिएर हामीलाई त्यो बदनाम गर्नु छैन।
पक्कै पनि, पक्कै पनि।
कसैले दिएको पैसा यो रुखमा फलेको पात होइन, यो पात सोरेर दिएको होइन। हामी 1 रुपियाँ दिएको छ भने त्यसमा प्लस 1 रुपियाँ श्रम गरेर हामी निर्माण कार्यमा जुट्नेछौँ।
भनेपछि अबको विकल्प यो श्रम संस्कृति हो तपाईँको विचारमा?
एकदम 100% श्रम संस्कृति पहिलो विकल्प, नेपाल सुहाउँदो, नेपालको माटो सुहाउँदो विकल्प श्रम संस्कृतिदेखि बाहेक अरू कुनै पनि छैन।
होइन, कतिपयले त म तपाईँ अलिकति जोड्न चाहेँ, हुन त विभिन्न दलहरू छ यहाँ होइन, पुराना दल नयाँ दलहरूमा विभिन्न जात जातिका मान्छेहरू बसिरहेको छ, अटाइरहेको छ, तर यो श्रम संस्कृति पार्टीलाई चाहिँ किन अलिक जातिवादीको ट्याग पनि लागेको छ नि, तपाईँको विचारमा के लाग्छ क्या?
यो जातिवादी खास गरेर छेत्री बाहुनले लागेको हो, त्यस समुदायभित्रको म पनि हुँ। जातिवादीको सोच चाहिँ हामीमा छ, हामी छेत्री बाहुनमा छ, किनभने त्यो राईले खोलेको पार्टी हो, त्यहाँ जानु हुँदैन भन्ने मानसिकता बोक्नु नै जातिवादी हो। हर्क साम्पाङ जातिवादी होइन। यहाँनिर आज पनि छेत्री बाहुनहरू आएर म पनि श्रम पार्टीमा केही गर्न चाहन्छु भन्यो भने हर्क साम्पाङले राई लिम्बूलाई पछाडि सारेर पनि लु तपाईँ गर्नुहोस् भनेर जिम्मेवारी दिनुहुन्छ। उहाँले दिमागले भ्याएसम्म, उहाँको औकातले भ्याएसम्मको जिम्मेवारी दिएर पठाउनुहुन्छ। किन आउनुहुन्न त राई लिम्बू के अरे छेत्री बाहुनहरू भने जातीय सोच चाहिँ हामी छेत्री बाहुनमा छ, हर्क साम्पाङमा त्यस्तो छैन। किनभनेदेखि यो देशमा पिउनदेखि लिएर राष्ट्रपति प्रधानमन्त्री त छोडिदिउँ, सबभन्दा दह्रो जाति भनेर राई लिम्बूलाई भनिन्छ भने त्यो चाहिँ तपाईँको प्रधान सेनापति प्रहरी प्रमुख पनि बाहुनै भएर त त्यो चाहिँ के जातिवादी होइन र? थाहा त बाहुनहरूले हुन त जातिको कुरा त के गर्ने, फेरि बाहुन मित्र रिसाउनुहुन्छ होला। अब हकिकत कुरो चाहिँ यही हो कि
देख्दाखेरि होइन, एउटा प्रत्यक्ष देखिएको कुराहरूमा हामीले भन्ने हो नि त।
हिजो राणा शासन थियो, आज बाहुन शासन छ। यसको विरुद्धमा उठेको एउटा राईको छोरो सबै जातिलाई मिलाएर लान्छु, मलाई पनि पत्याइदिया न भन्दा त राई होस् हामी चाहिँ तेरोमा आउँदैनौँ भन्ने सोच हाम्रो चाहिँ जातिवादी हो, हर्क साम्पाङको होइन।
उहाँले त के भन्नुहुन्छ, यो फुटेको समाजलाई तपाईँ हामी सबै मिलेर जोडेर लिएर जाउँ न भनिराख्नु भएको छ नि त।
यो चाहिँ हामीले बुझाउन अलिकति सकेनौँ, बिस्तारै जनताहरूले बुझ्दै जानुहुन्छ। किनभनेदेखि यो फुटेको समाजलाई यो तिनवटा बाहरूको पछाडि दोस्रा व्यक्तिहरूले जसरी अहिले ह्यान्डल गर्न खोजिरहेछन्, गाँठो बन्धन गरेर ह्यान्डल गर्न खोजिरहेछन्, उहाँहरूको पनि हरकत त देखिहालियो। अनि तिनवटा बाको त कुरै नगरौँ, म त भन्छु तिनवटा बालाई विरोधै नगरौँ। यी बिचरा थला परेका बाहरू, हाम्रा बाउ हजुरबाउ सरका मान्छेलाई यिनीहरूको विरोध नगरौँ। कार्यशैली यिनीहरूको थाहा पाइसक्यो, देश लुट्ने यिनीहरूको सिद्धान्त थाहा पाइसक्यो। बाँकी रहेका दोस्रा पुस्ता यी तिनवटा गाँठो बन्धनमा आएका युवा भनाउँदाहरूले चाहिँ उहाँहरूको पनि हरकत थाहा पाइसकेपछि अब यी चाहिँ देशप्रेमीहरूले कहाँ जाने त भन्दा चाहेर नचाहेर जे होस् श्रम संस्कृति पार्टीमै आउने हो। जतिसुकै जातिवादीको ट्याग लगाए पनि, जतिसुकै जे गरे पनि हामीले भेट हुने थलो भनेको श्रम संस्कृति नेपाल सुहाउँदो यो पार्टीमै आउने हो।
किनभने यो एउटा नेपालमै होइन एउटा भनौँ न देशप्रेमीले होइन यसमा लाग्ने मतलब सच्चा देशभक्तिहरू व्यक्तिहरू मात्रै यसमा आबद्ध, यहाँ केही स्वार्थ लिएर आउनु हुँदैन भनिसक्नु भएको छ।
कुनै स्वार्थ छैन। अझ हाम्रो सुनसरी जिल्लाको क्षेत्र नम्बर 3 र 4, 1 र 2 मा त तपाईँको उम्मेदवारहरू खडा भइसक्नुभयो, हाम्रो सत्य घले 2 मा होला। 3 र 4 मा जम्मा 4वटा क्षेत्रमा चाहिँ 3 र 4 मा कोही त्यस्तो व्यक्ति आइदिनुहोस् न, राई लिम्बूदेखि बाहेक म गर्न सक्छु भनेर चाहिँ आइदिनुहोस् न। हर्क साम्पाङले टिकट दिनुहुन्छ, 100% दिनुहुन्छ। तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने त्यसलाई लत्याएर आउनुहोस्, अब म श्रम संस्कृतिलाई ह्यान्डल गर्न सक्छु, मेरो क्षेत्र नम्बर 4 मा, मेरो क्षेत्र नम्बर 3 मा भनेर आउनुहोस्, आजको भोलि टिकट लान सक्नुहुन्छ। त्यो हिम्मत चाहिँ हामी छेत्री बाहुन नराख्ने, कुनै मधेसी समुदायका साथीहरूलाई नराख्ने, कुनै मुस्लिम समुदायका साथीहरूलाई नराख्ने, अनि जातिवादी भयो भनेर चाहिँ भन्न पाइन्छ? सोच हाम्रो चाहिँ जातिवादी हो।
हामी आफै परिवर्तन हुनु पर्यो। त्यो म नि गर्छु, निष्ठाका साथ गर्छु भनेर आउने व्यक्तिहरूको लागि त खुल्ला छ नि त यो पार्टी, होइन?
तर एउटा कुरो मलाई कस्तो लाग्छ भनेदेखि त्यो हिम्मत हामी छेत्री बाहुनले राख्दैनौँ, सबैजना म जस्तो हुँदैन। त्यो हिम्मत राख्ने मान्छे कस्तो हुन्छ भनेदेखि श्रम संस्कृतिदेखि नडराउने मान्छे हुनुपर्छ। सबभन्दा अप्ठ्यारो काम त्यो नेताले पहिलो गर्ने किसिमको हिम्मत राख्नुपर्छ। यिनीहरू त सोकिनमा खाने, सोकिनमा डुल्न घुम्न जाने बानी हामीमा बसिरहेको कारणले त्यो।
हिम्मत नराखेको मात्रै हो।
जोखिमको काम गर्ने हिम्मत नराखेको तपाईँको भनाइ।
नराखेको कारणले अनि जातीय ट्याग लाउन खोजेको मात्रै हो।
किनभने यहाँ त जोखिमको काम गर्नुपर्छ, त्यो पनि अगाडि गएर अरूलाई भन्ने होइन, आफैले गर्नुपर्छ।
जोखिमको काम गर्नुपर्छ, अगाडि गएर गर्नुपर्छ, आफै गर्नुपर्छ। अब त्यो हिम्मत त हामी राख्न सक्दैनौँ। एउटा मैले पो राखेँ त, आउनुहोस् न मलाई जितेर चाहिँ काम गर्नुहोस्, बरासत्रको नेतृत्व लिनुहोस्, मैले हुनुपर्छ भन्ने छ र।
हामी सबैले के भन्छ भने हामीले फल्ला फल्लासँग इगो राख्ने त्यो होइन, बरु हामीले कामसँग चाहिँ एउटा इगो राखौँ भन्ने उहाँको सिद्धान्त हो नि त, होइन?
हो, कामसँग हो।
अब जाँदा जाँदै होइन के भन्न चाहेँ भने उहाँले चाहिँ के भन्नुभएको छ भने हामी चाहिँ अब अहिले त मासु भातको चलन पनि धेरै छ, तर उहाँको भनाइ चाहिँ हामी मासु भात खुवाउन सक्दैनौँ, तर एक दिन खुवाउन सक्ने क्षमता बनाउँछु भन्नुभएको छ क्या। यो विचारलाई चाहिँ उहाँलाई कस्तो लाग्छ तपाईँको?
यस्तो मासु भात पार्टीमा लागेर उहाँले एक दिन होइन एक सेकेन्ड पनि खुवाउनु हुँदैन।
हो।
यो देशमा खाएर र खुवाएर बिगारेको देश हो।
हो, हो।
उहाँको मैले एउटा मन्तव्य पनि, उहाँको एउटा मन्तव्य पनि मैले सुनेको छु। कुनै पार्टीले मासु भात खुवायो भने नखानुहोस्, यो अपराध हो भन्ने कुरो उहाँको सोह्रै आना ठिक छ।
हो, हो।
जस्तोसुकै गरिब अवस्था होस्, चुनावी ताका कसैले मासु भात चिउरा दारू पानी खुवाउँछ भने नखाइदिनुहोस्, एक छाक नखाँदा केही फरक पर्दैन। चुनावी ताकामा हर्क साम्पाङले मासु भात खुवाउनुपर्छ भन्ने पनि छैन। हामी आफ्नो घरको खाएर हामी लड्छौँ, उहाँले एक दिन पनि खुवाउनु पर्दैन। हामी भुटेका मकै खाएर पनि हिजो एमाले सघाएकै हो, अब एमाले देखाइदियो, तर हाम्रो हर्क साम्पाङले अब गर्छ भन्ने आश छ। किनभनेदेखि छेत्री बाहुन जस्तो अलिकति राई लिम्बू हुँदैन, गर्छ भने चाहिँ गर्छ गर्छ, बरु मर्छ गर्छ।
अलिकति त्यत्तिकै वीर गोर्खालीको ट्याग त पाएको होइन नि नेपालीहरूले, होइन?
हो, त्यो भएर पनि हामीले पूर्ण रूपमा विश्वास गरौँ, उसले देशलाई घात हुने काम हर्क साम्पाङले गर्दै गर्दैनन्, यसमा म ग्यारेन्टी दिन चाहन्छु, एकदम 100% म दिन चाहन्छु।
त्यति ग्यारेन्टी तपाईँले? यदि भोलिको दिनमा गरिहाल्यो भने तपाईँले भन्नुभयो माइक साइक फालेर तपाईँ नै त्यसको विरुद्धमा उठ्नुहुन्छ भनेपछि।
मैले त्यो मात्रै भन्न चाहिनँ। हर्क साम्पाङ सुरु सुरुमा अलिकति बोल्दाखेरि उशृङ्खल बोल्नुहुन्थ्यो, उहाँले नाम राख्नुहुन्थ्यो।
हो, हो। कविता मार्फत पनि तपाईँले व्यङ्ग्य हान्नु भएको छ।
मैले धेरैचोटि तपाईँको 22-23वटा कविता भनिराख्दाखेरि 7वटा कविता त मैले विरोध मात्रै गरेको छु। तर सायद मेरो विरोध सुन्नुभयो होला, म अलिकति जस लिन चाहन्छु, अहिले त्यस्तो भन्नुभएको छैन। र त्यस्तो विरोध गरिराख्दाखेरि मैले पाउने उपनाम, उहाँले त उपनाम पनि दिनुहुन्थ्यो, त्यो नपाउने पहिलो भाग्यमानी म हुँ।
हो, सही कुरा। हो।
किनभनेदेखि मेरो विरोध गर्ने मात्रै होइन, मेरो त के थियो भने विरोध गर्ने प्लस श्रमदान गर्ने, विरोध गर्ने हर्क साम्पाङलाई ठोक्ने, फेरि त्यहीँ गएर काममा चाहिँ जोतिने, यो विरोधलाई उहाँले स्वीकार्नुहुन्छ।
हो, हो।
अहिले पनि बरासत्रवासी अथवा सम्पूर्ण नेपालवासीहरूले चाहिँ हर्क साम्पाङलाई विरोध गर्नुहुन्छ भने तपाईँहरूले पाउनुहुन्छ, प्लस श्रमदान पनि गर्दै विरोध गर्नुहोस्, त्यसको अर्थ रहन्छ।
हो।
नभए कोठामा बसेर लुकेर विरोध नगर्नुहोस्।
विरोधै मात्रै कोठामा बसेर विरोध गर्नेकोलाई उपनाम पायो, तर एउटा खबरदारी हो नि त त्यो तपाईँले भनेको त खबरदारी त गर्न पाइयो नि,
हो, खबरदारी हो, पाइयो। विरोध गर्नेलाई अझ उहाँले धेरै मन पराउनुहुन्छ।
हो, किनभने त्यहीँबाट उसले एउटा हो
सूर्यभानुलाई हेर्नुहोस् न, आज हर्क साम्पाङको मनमा बस्ने मध्येको एउटा सूर्यभानु पनि हो, विरोधी सूर्यबहादुर हो।
विरोधी सूर्यबहादुर पनि हो, तर उहाँको मनमा तपाईँ सफल हुनुभयो क्या बस्नका लागि।
हर्क साम्पाङले मलाई छोड्नु होला, तर म हर्क साम्पाङलाई छोड्दिनँ, म छोड्दिनँ हर्क साम्पाङलाई।
उहाँको
त्यति माया लाग्छ कि विरोध पनि म गर्छु। म हर्क साम्पाङलाई भेट्यो भने नमस्कार पनि गर्दिनँ, मलाई मतलब पनि छैन। मलाई तपाईँ चाहिँ प्रधानमन्त्री हुन आँट्नुभयो लु न हजुर भन्दा म ऊ पनि गर्दिनँ। यहाँ वरिपरि हुनुहुन्छ हर्क साम्पाङको छेउछेउ म जान्न पनि। यो देशको निम्ति काम गर्दै भयो कि मेरो लागि, त्यति माया लाग्छ कि हर्क साम्पाङको। मेरो लागि गर्नु पर्दैन, देशको लागि गरिदियोस्।
तर यो देशको लागि गर्नु त।
उसको बाटोमा हामी हिँड्छौँ, उसले बाटो बिरायो भने हामी खबरदार गर्छौँ, खबरदार गर्दै उसको सिद्धान्तलाई हामी पछ्याउँछौँ। सबभन्दा पहिला देशलाई जोगाउँ, हर्क साम्पाङलाई जोगाउनु पर्दैन, देश चाहिँ पहिलो जोगियोस्। त्यो विचार बोकेको हर्क साम्पाङ अथवा कुनै छेत्री बाहुन आओस् न त, जुनसुकै हामी हर्क साम्पाङ त्याग दिन्छौँ।
एउटा व्यक्ति जुनसुकै आओस् त्यो ठाउँमा।
यो राष्ट्र प्रेम, देशप्रतिको प्रेम कोही नभेटाएकोले गर्दाखेरि मैले हर्क साम्पाङलाई साथ दिएको हो। यो साथ उहाँले टुटाए पनि मबाट टुट्ने छैन,
भनेपछि तपाईँको यो साथ आजीवन अब रहिरहनेछ।
आजीवन आजीवन रहनेछ।
सही काम गर्ने जोसुकै व्यक्ति आओस्।
मलाई कुनै पद सद पनि चाहिँदैन। यदि देशको निम्ति उहाँ लड्नु भएको हो भनेदेखि मलाई पद चाहिएन। कुनै मेयर, कुनै सांसद, प्रदेश सांसद, यो जनप्रतिनिधि हुने मेरो कुनै आकाङ्क्षा पनि छैन। म अभियन्ता भएर हिँड्न पाऊँ, मेची टु महाकाली यसरी नै बोकेर गीत गाउँदै हिँड्न पाऊँ, देशको निम्ति उठ है जाग है भन्दै हिँड्न पाऊँ,
सचेत गर्दै जाउँ होइन?
हो। त्यति भएदेखि मलाई पुग्छ। त्यति गर्दाखेरि हर्क साम्पाङले देश बनाउनुहुन्छ भनेदेखि मलाई कुनै पनि पद चाहिँदैन। म निस्वार्थ भावले म हिँड्छु। अब करिब करिब मैले घर पनि बनाइसकेँ। अब म बिस्तारै बिस्तारै म घर छोडिदिन्छु।
अब घर छोड्ने त?
अब म के उद्घोष गर्न चाहन्छु भने अहिले गरिसकेको छुइनँ। मैले जति परिवारलाई, नरनातालाई, मेरो घरलाई मैले जति मान्यता दिएँ, जतिसम्म बनाएँ, अब यो जिम्मेवारी मेरो छोरोले लिनुपर्छ, मेरो छोरीले लिनुपर्छ, मेरो श्रीमतीले लिनुपर्छ। अब म देशको लागि, जनताको लागि केही गर्न हिँडेको मान्छे हुँ। म दिने जोगी बन्न चाहन्छु, म लिने जोगी होइन, म दिने जोगी बन्न चाहन्छु। होला म पैसा दिन सक्दिनँ, म आफ्नो विचार दिन सक्छु, आफ्नो श्रम दिन सक्छु। म देशको लागि आफ्नो घर बार सबै त्यागेर दिने जोगी बन्न चाहन्छु, कुनै पदको लागि
अब हो। तर यो देशको लागि तपाईँ अब जोगी बनिन
एकदम दिने जोगी बन्न चाहन्छु। यहाँ त लिने जोगीको जनसङ्ख्या धेरै छ।
तपाईँको घर परिवारको लागि अब छोरालाई तपाईँले आफ्नो सारा अधिकार दिएर होइन, तपाईँ देशको लागि।
म त्याग्दैछु अब दिएर अर्को कुरो के छ भने मेरो जति पनि श्री सम्पत्ति छ मैले विदेशबाट कमाएको, त्यो सबै कुरो श्रीमतीको नाममा मैले गरिदिएको छु। मैले आफ्नो नाममा केही राखिनँ। म त्यही भएर म फकत जोगी, दिने जोगी है, फेरि लिने जोगी होइन, दिने जोगी भनेर म हिँड्दैछु।
दिने जोगी,
अब त्यो कुन मितिदेखि हिँड्छु त्यो चाहिँ अब म मिलाउँदैछु।
समयले बताउला त्यसलाई होइन।
परिवारसँग पनि गाँठोबन्धन गर्नुपर्नेछ मैले।
परिवारसँग चाहिँ तर गर्नुपर्छ है,
गाँठोबन्धन गर्नुपर्नेछ।
सही कुरा हो।
मेरो छोरो पनि अलिकति बालेन भक्त थियो।
ओहो।
तर जब बालेनले जेनजीको आन्दोलनमा देखाएको हरकत देखेपछि उसले बालेन सालेन छोडिदियो। अस्ति भर्खरै धनकुटामा पढ्दै थियो, अहिले ओजिटीको लागि यो सिराहापट्टि गएको छ, 6 महिनाको लागि अस्ति भर्खरै त्यहाँ गएको छ।
नत्र
उसले के भन्यो भने, बाबा तपाईँ एक्लै श्रमदानमा खट्नु भएको छ, आज म तपाईँलाई दिनभरि सघाउँछु है भन्यो। ठुल्ठुला ढुङ्गा बोको बेल्चा चलायो, साह्रै खुसी लाग्यो, साह्रै खुसी लाग्यो। अनि मैले सोधेँ, त बालेनप्रति अलिकति आस्था राख्थिस् त भनेको, मैले बालेनलाई छोडिसकेँ बाबा भन्यो। यति खुसी लाग्यो कि यति खुसी लाग्यो। ऊ धेरै बोल्दैन, धेरै कुरो विचार गर्छ, ऊ राजनीति गर्दैन पनि। उसले के भन्छ भने, म 35 वर्षसम्म जागिर खान्छु, केही न केही नेपालमै गर्छु, म विदेश जान्न, सानोतिनो जागिर खाएर मैले परिवारलाई व्यवस्थापन गरेँ भनेदेखि म तपाईँको बाटोमा हिँड्छु बाबा भन्ने चाहिँ साह्रै खुसी लागेको छ।
एउटा आफ्नो छोरोले होइन त्यसरी भनिराख्दाखेरि पक्कै पनि सही ठाउँमा आएछ भन्ने एउटा आफूलाई पनि त सोच हुन्छ नि त त्यो होइन।
हजुर। मलाई कस्तो लाग्छ भने मेरो छोरोले ठुलो पोस्टमा बसेर जागिर नखाए पनि पुग्छ, किनभनेदेखि यो देशलाई कसरी हुन्छ उसले पनि अलिकति जिम्मेवारी लियोस्। जागिर र पैसाको निम्ति विदेशतिर भौतारिनु ठिक लागेन। हाम्रो नेपाल यस्तो स्वर्गभूमि छ, यहीँ केही गरौँ भन्ने भाव छोराले बोक्दाखेरि त्यो छोराको बाउ बन्दाखेरि मलाई गर्व लाग्छ क्या, साह्रै गर्व लाग्छ।
त्यतिखेर तपाईँले साँच्चै गर्वले छाती फुल्छ होला होइन?
मेरो छोराले नकमाओस् मलाई मतलब भएन, तर देशप्रति सोच राखोस्, जतिखेर पनि केही न केही गरोस्, श्रम गरोस्, श्रम गरिसकेपछि प्लस श्रमदान पनि गरोस्। पहिला श्रम गर्नुपर्छ जेमा भए पनि, अनि त्यस पछाडि प्लस श्रमदान हप्तामा एक दिन गरिदियो भने यति भए भयो मलाई।
यो देशको लागि गरेको एउटा
मलाई अमेरिकामा बसेर बिटोको बिटो पैसा पठाउनु पर्दैन, पर्दै पर्दैन।
यही ठाउँमा बसेर
सानो जब गर्दै श्रम गरोस्। जब भनेको नि श्रम हो, आफ्नो पेटको लागि गर्नुपर्छ पहिलो।
श्रम नै हो, आफ्नो पेटको लागि त गर्नै पर्यो।
त्यस पछाडि श्रमदान कहिलेकाहीँ गरोस्। जुन ठाउँमा मेरो छोरो पुग्छ, मैले त के भनेको छु भने सिरा सप्तरीतिर त ओजेटीको लागि त खटिन्छस्, कृषि पढ्दैछ क्या फेरि, त्यहाँ खटिन्छस् भने हप्तामा एक दिन 2 घन्टा वरिपरिका मान्छेलाई भन् अथवा नभने पनि यसो श्रमदान गर्न, फोहोर उठा, गरिब दुखी घरमा केही काम गरिदे भन्ने एउटा उपदेश पनि दिएको छु।
ए ओहो, भनेपछि यो उपदेश मजाले स्वीकार्नु भएको रहेछ।
उसले स्वीकार्छ, उसले स्वीकार, ऊ खुलेर हर्क साम्पाङको पार्टीमा आउँदैन, किनभने ऊ त्यो उमेरको छैन, उसले कमाउनु पर्छ, पहिला श्रम गर्नुपर्छ।
उमेरको छैन,
र उसले एउटा जिज्ञासा चाहिँ के राखेको छ भने बाबा, यो चुनावमा फागुन 21मा चुनाव हुन्छ, म हर्क साम्पाङको भोलुन्टरी बस्न पाउँछु पाउँदिनँ
चाहिँ भन्नुभएको छ।
भन्ने इच्छा जाहेर गरेको छ। त्यो मतदानमा, मतदान त्यो गण्नेमा अलिकति यस्तो त्यो परिचय पत्र चट्ट छातीमा राखेर उसले त्यो हेल्प गर्न चाहन्छ, त्यसको लागि उसले एक हप्ता अगाडि आउँछ अरे। म मिलाइदिन्छु भनेको छु मैले।
ल, धेरै धेरै धन्यवाद छ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ अब तपाईँ?
अब चुनाव पनि नजिक आउँदैछ, म के भन्न चाहन्छु भनेदेखि हर्क साम्पाङलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ छैन।
हो।
अब म जतिको बुझ्ने प्राय धेरैजना हुनुहुन्छ बडा क्षेत्रमा, देशलाई माया गर्ने व्यक्तिलाई भोट दिनुहोस्। विदेशी ऋण ल्याएर मात्रै होइन, स्वदेशमा हाम्रो जे छ त्यसैबाट हामी उठ्नुपर्छ भन्ने व्यक्तिलाई भोट दिनुहोस्। हर्क साम्पाङलाई नदिए पनि हुन्छ। त्यस्तो उम्मेदवार कोही छ भने त्यसैलाई भोट दिनुहोस्। यदि कोही पाउनु भएन भने हर्क साम्पाङलाई भोट दिनुहोस्। अब बर्बादी गर्ने समय तपाईँको छैन, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।